त्यसै हुनाले के गर्ने? सधैँभरि खुसी, सधैँभरि सुखी, सधैँभरि खुसी। मनमा केही कुरा आयो भने दुखी हुने हो, रुवाउने पनि त्यही मनले हो, हँसाउने पनि त्यही मनले हो। त्यहाँ डाक्टर जाने हजुरलाई हस्पिटलमा अपरेसन गर्नु पर्यो भने नि लुकाउने त्यही मनै मात्रै हो। त्यहाँभन्दा अन्त जान सक्दैन, आत्मामा प्रवेशै गर्न सक्दैन। पुग्छ र? बुद्धिमा नै पुग्दैन, बुद्धि चेन्ज गराइदिन सक्दैन। र हजुरले एसएलसी अथवा एमए पास गर्नुभएको थियो, अपरेसन गरिदियो, एमए पास भएको सर्रै आउँछ नि त, एकछिनपछि आउँदैन, 6 घन्टापछि आउँछ। पहिला त मरेकै त थियो नि मान्छे। त्यसपछि एमए पास भएको व्यक्ति थियो, पिएचडी गरेको। तब अपरेसन गरिसकेपछि फर्र त्यो पहिलाको जस्ताको तस्तै हुने भएको हुनाले बुद्धि हाल्न डाक्टरले सक्दैन। सक्छ? मन लुकाइदिन चाहिँ के गर्छ? सक्छ। मन हजुरको अहिले भएको मन लुकाइदिने, दुखी हुने, संसारको सबै बोकेर हिँड्ने, नाना थरी बोकेर हिँड्ने चाहिँ त्यो चाहिँ थुत्त लुकाइदिन्छ। त्यो लुकाइदिएपछि अपरेसन भयो, त्यसपछि यसो हेर्दाखेरि अपरेसन भएर 6 घन्टापछि म निद्राबाट भर्खर बिउजेँ जस्तो लाग्छ, त्यो मन खुल्या हो। मन उसले लुकाइदिएको थियो, मन देखियो। अब बल्ल एनालाइसिस भयो कि मलाई दुखी राखेको छ भन्ने कुरा हजुरले अनुभव गर्न थाल्नुभयो होला। हेर्नु त, यस्तो छ कुरा। पुग्ने कहाँ पुग्दो रहेछ वैज्ञानिक, पुग्ने कहाँ? मनसम्म मात्रै हो। त्यहाँबाट उता बुद्धिमा पनि प्रवेश गर्न, नत्र त बुद्धि चेन्ज गर्न सक्थ्यो नि त, सक्छ त? ऊ जान सक्दैन, बुद्धिमा पुग्नु प्रवेशै गर्न सक्दैन। त्यो बुद्धिलाई निष्कामी बुद्धि बनाइसकेपछि त्यही निष्कामी अखण्डाकार बुद्धिवृत्तिले त्यही नजिकै भएको आत्मालाई देख्छ। त्यो चाहिँ ब्रह्म साक्षात्कार भने त्यही हो, महाज्ञानी पुरुष भने पनि त्यही चिज हो। यसैले यहाँ भनेको छ, तत्र ज्ञानी प्रियो प्रियतरो मम रूपं च म स्मृतः तस्मात् प्रियतरो चान्य सत्यं सत्यं वदाम्यहम्। हेर्नु त, यहाँ चाहिँ ज्ञानी भक्ति मेरो, ज्ञानी भक्त चाहिँ मेरो प्रिय हो। अरू तीनवटा भक्तभन्दा मध्ये सबैभन्दा जेठो भक्त कुन छ? ज्ञानी भक्त। ज्ञानी भक्त भनेको को त भन्दा जसको दृष्टि विकार छैन। हेर्दाखेरि ए यसो हेर्ने बित्तिकै हाम्रो त आँखाले के गर्छ, यसो हेर्ने बित्तिकै यति चाहिँ मेरो हो, यति चाहिँ अर्काको हो भनिहाल्छ हामीले, त्यस्तो बनाउँछौँ हामीले। त्यसैले भेद दृष्टि हट्नुपर्छ। जय राधे। भेद दृष्टिलाई हामीले के गर्नुपर्छ त भन्दा हटाउनुपर्छ। भेद दृष्टि भनेको यहाँ भनेको छ, ज्ञानगम्यो आत्मा ज्ञो वेदान्त श्रुति पारगौ बिना ज्ञानेन मां प्राप्तुं यच्छन्ति चाल्पबुद्धयः। अल्पबुद्धि हुनेहरूले त्यो चाहिँ जान्नलाई गाह्रो छ। अल्पबुद्धि भनेको अज्ञानी, अज्ञानी भनेको विषय लम्पट, विषयदेखि बाहेक अरू काहीँ पनि अब यही यति मात्रै हो त। यी सबै यहाँ हिँडिराखेका सबै मान्छेलाई चाहिए सुखै हो। यहाँ बाहिर बसिराखेकालाई नै सुख हो, रोडमा हिँडिराखेकालाई नै सुख हो, ती असन गइराखेकालाई नै सुख हो, बिहेमा नाचिराखेकालाई नै चाहिए के त सुख हो। सुख मै आफ्नो रूप भन्ने कुरा कसैलाई थाहा छैन छ त? थाहा भए त मान्छे अरू बाहिर बाहिर आएका कुराले नाच्दैन थियो, नाच्यो त? सुख त आफ्नो स्वरूप हो। त्यसैले कृष्णको स्वरूप के भनेको छ? सच्चित आनन्द भनेको छ नि। सत भनेको नबिग्रने वस्तु, तीन कालमै नबिग्रने। हिजो पनि जुन थियो सत्य थियो, आज पनि छ र भोलि पनि नबिग्रिकन जुन चिज रहन्छ त्यो सतवस्तु हो। भगवानको नाममा पनि विकार आउँदैन। ल हेर्नु के भनेको छ, ब्रह्मादि स्तम्भ पर्यन्तं सर्वं मायामयं जगति सत्यं सत्यं पुनः सत्यं हरेर्नामैव केवलम। सत्य त भगवान नाम मात्रै छ। ए भगवान रामले त्रेतायुगमा जति पनि त्रेतायुगमा जो जो जन्मिया थिए उनीहरूले मात्रै भगवान रामलाई देखाएको थियो भने हामीले देखाएको छ त? अहिले त द्वापर कली लागिसक्यो, द्वापरको अन्त्य भइकन कृष्णको अवतार भइकन अहिले त कलियुग हो नि त, होइन र? अहिले त कलियुग हो। ल हेर्नु, अझै पनि उनै रामको हामी चिन्तन गर्छौँ नि त, होइन र? त्रेतायुगमा राम त साकेत धाम गइसक्नुभयो, प्रजा नै लिएर कहाँ जानुभयो? साकेत धाममा जानुभएको। उनै रामको नामले अझै पनि काम गर्दैछ। त्यो त्रेतामा सँगै साथमा लिएर जानुभयो। त्यति बेला पनि त्यहाँ भएका रामलाई, त्यो हनुमानले पनि भएका रामलाई पनि मानेका छैनन् त। के भने, हे भगवान हजुरको नाम नै काफी छ। त्यो ढुङ्गामा राम नाम लेखेको थियो नि त, त्यो सेतुबन्ध बनाउँदाखेरि, रामेश्वर बनाउँदाखेरि, रामेश्वर स्थापना गरेर क्षार समुद्रमा ल हेर्नु त के गरे, राम नाम लेखेर। राम नामले चाहिँ हामीलाई यस्तो पार तार्ने चिज हो। त्यसैले के हो, हरे राम भनौँ है त एकछिन, फेरि भोक लागिसक्यो होला। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्ण कन्हैया लाल की, सियावर रामचन्द्र की, भोले भण्डारी भगवान की। यहाँ के भनेको छ त भन्दा वेदान्त श्रुति पारगै ज्ञानगम्यो आत्मज्ञो वेदान्त श्रुति पारगै। ज्ञानगम्यो भनेको त्यो यो परमात्मालाई चाहिँ जान्नै पर्छ अरे। नजानिकन मर्यो भने त आत्मघाती पो भनेको छ त शास्त्रमा। के भनेको छ? न तरेत्स आत्महा भनेको छ। आत्मा भनेको आत्मघाती। अरूलाई त मारेन उसले, आफूलाई आफ्नो आत्मालाई चाहिँ घात गर्यो। किनभने ईश्वर चिन्नलाई जन्मिया हो, ईश्वरै नचिन्ने यताउति सन्तान जन्माएर त्यसैमा मोह भयो, सम्पत्तिमा मोह भयो, पति पत्नीमा मोह भयो, यसैमा गरेर ऊ मर्यो। त के प्राप्त गर्यो उसले? यस्तो जुनी त हजारौँ जुनी छन् नि त, अरू जुनी सन्तानको सुख प्राप्त गर्ने जुनी अरू जुनी पनि छ। मान्छे जुनी चाहिँ यो अरूभन्दा भिन्नै जुनी हो, किनभने पशु जस्तो मान्छे छैन नि त। आहार निद्रा भयमैथुनञ्च सामान्यमेतद् पशुभिः नराणां धर्मो हि तेषु अधिको विशेषो धर्मेण हीना पशुभिः समाना। यो भनेको छ शास्त्रमा। पशु र हाम्रा मिल्ने चार कुरा छन्, पशुसँग ट्याक्कै मिल्ने। आहार, निद्रा, भय र मैथुन, यी चार कुरा हाम्रा र पशुका समान। आहार भनेको पशुलाई नै भोक लाग्छ, खान्छ, हामी पनि खान्छौँ, बराबर भएन? हामीले चाहिँ के के नै गरेका छौँ, जाहिर गरेर कमाएर ल्याएछौँ भनेर धुन्ना छ मान्छे नाक फुलाएर। केही उपलब्धि केही छ? छ केही? त्यो खाना पशुलाई त्यो यहाँ डुलिराखेका कुकुरका नि छन् बच्चा, छैनन् र? छ छवटा हुन्छन्, हाम्रो जस्तो दुईटा हो र छ छवटा हुन्छन्। ल हेर्नु, त्यहाँ उसले पनि पालिराखेको माया छ, पति पनि छ, संसार छ, सबै। यो पल्ला छेउको त्यो चाहिँ ऊ मूलपानीको त्यो पर पल्ला चोकको शिव चोकको कुकुर आएछ भने जान्दछ, जान्दैन? त्यो चाहिँ हाम्रो समूहको होइन भन्ने जान्दछ। जसरी हामी चाहिँ यहाँका स्थानीय बासिन्दा, अर्को चाहिँ कुन चाहिँ बाहिरको आएको छ यहाँ भनेर हामीले जसरी हेर्छौँ, कुकुरले पनि त्यसरी हेर्छ, हेर्दैन र? उसको पनि त्यहाँ हुन्छ, ल कुकुर मार्न आउँछ, आइलाग्छ, उसको पनि त्यहाँ समाज छ, मेजोरिटी छ। त्यो समाजबाट बाहिर त्यहाँ कसरी जान्छ, त्यहाँ जान्छ सबै कुरा उसको त्यहाँ दण्ड हुन्छ उसको पनि। हामी मान्छेको दण्ड हुन्छ भने पशुको नि दण्ड हुन्छ, बाँदरको नि समूहमा दण्ड हुन्छ कि नराम्रो काम गर्यो भने उनीहरूले दण्डित हुन्छन्। त्यसमध्येमा कोही दण्डित हुन्छ, नराम्रो काम गर्ने दण्डित हुन्छ, कमिलाको समूहमा नि हुन्छ। हामी मात्रै भन्ने कुरा पनि भएन, सबैको समूह छ। संसारमा सम्पूर्ण 84 लाख जुनीका जे जे चिज छन् तिनीहरूको सबैको समाज छ, सबैमा ममता छ, सबैका। हामी जनता जान्छौँ, कमिलाको लस्कर हुँदैन र? त्यहाँ एउटा एउटा मात्रै बिग्रियोस् त, त्यहाँ गडबड होस् त, त्यहाँ हजारौँ कमिलाको हुल आएर मार्दैन उसले र? त्यहाँ उसको पनि त समाज छैन र? हामीले पो बुझ्दैनौँ, भाषा पो बुझ्दैनौँ त, समाज त उसको पनि छ। त्यसैले मान्छे चाहिँ के हो त भन्दा भिन्न जातिको मान्छे, मान्छेमा विवेक छ। यो मैले गर्दा मलाई पाप लाग्छ, यो गर्न मैले हुँदैन, यो मेरो सत्य काम हो, यो मैले असत काम गरिराखेको छु भन्ने थाहा पाउने मान्छे मात्रै हो, पशुले थाहा पाउँदैन। त्यो चाहिँ मान्छेले मात्रै थाहा पाउँछ। थाहा पाएर पनि असत कर्म गर्ने को त? मान्छे। यो लान पाइँदैन भन्दा भन्दै धन चाहिएको छ कि छैन त? यो लान पाइँदैन, म लान जहाँ उता जाने बेलामा, आर्यघाटमा जाने बेलामा त्यो धनीको र त्यो 20 करोड हुनेको र मेरो एउटै गति हो भन्ने थाहा पाउँदा पाउँदै पनि 20 करोड राखिराखेको छ, सञ्चय गरेको छ। ल हेर्नु त्यहाँ कस्तो दशा छ। त्यसैले आहार निद्रा भय मैथुनञ्च। आहार भनेको पनि खानाका लागि प्रयत्न गर्छ, पशु खानाका लागि त प्रयत्न गर्छ नि उसले। त्यो कसैले मारिदिएर त्यो बाघले त्यो हजुरले मारेर यसो दिनुभयो, एक यति दिनुभयो मासु भने खाँदैन, खान्छ र? र त्यहाँमाथि बिरामी भएको यसो जिङरिङ्ग परे पशु पनि मार्दैन उसले, ठ्याक्कै एकदम जखमले चिजै मार्ने हो, मार्दैन। त्यसैले एकदम एकदम बलियो सबल चिजै मार्छ बाघले। बाघले त्यो सानो एकदम कामै नलाग्ने, मलाई एक छाक लगायो भने त्यस्तो हुँदैन, उसले एकदम ठुलै मार्छ, त्यो एकदम सङ्घर्ष गरेरै मार्छ, खान्छ। त्यसैले जीवन छन्जेल सङ्घर्ष मान्छेले पनि गर्छ, अरू सबै जातिका प्रजातिका चिजबिजले पनि खानाका लागि प्रयत्न गर्छन्। आहार समान भयो। निद्रा, अब हामीलाई थकाइ लाग्छ, निद्रा लाग्छ, पशुलाई पनि लाग्छ। पशुको र समान दुईटा कुरा मिल्यो, पशुको र हाम्रो दुईटा कुरा मिलाएको छ है। आहार निद्रा भय भनेको पशु पनि डराउँछ, कसैले केही गर्यो भने पशु डराउँछ, हामी पनि डराउँछौँ। दुईटा तिनवटा कुरा मिलिसक्यो, मिलेन? मिल्यो नि, मैले बताएँ आज। यो तिनवटा कुरा जानेर गयो भने नि ठुलो काम हुन्छ आज। त्यसपछि आहार निद्रा र भय तिनवटा कुरा पशुका र हाम्रा समान हो। अब अर्को मैथुन, मैथुन भनेको सन्तान जन्माउने प्रक्रिया पशुको र हाम्रो एउटै छ। उसका पनि छोराछोरी जन्मन्छन्, उसलाई पनि माया हुन्छ, उसले पनि उसको नि कामभित्र हुन्छ, मान्छेको नि कामभित्र हुन्छ। तर मान्छेभन्दा पशु अझ व्यवस्थित छ, उसको चाहिँ समयमा मात्रै उसले उसको काम उत्पन्न हुन्छ। मान्छे चाहिँ जतिखेर पनि बिग्रिएको छ, मान्छेको मति खतम छैन र? पशु त उसको त एक वर्षमा एक फेरि काम निस्कला उसको मनबाट, सधैँ त हुँदैन ऊ कामी हुन्छ। मान्छे सधैँ कामी भइरहन्छ। मान्छे यो त सबैभन्दा खतम त मान्छे पो छ त। र राख्ने सञ्चय गर्ने पनि त हेर्नु त सबै मिल्ला कुरा, चारवटा कुरा, आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिः नराणां। नराणां भनेको मान्छेहरूमा र पशुमा मिल्ला चार कुरा छन्।
यो कुनै पुरुषार्थ होइन। मैले छोराछोरी जन्माएँ भनेर कोही ठुलो मान्छे बनिरहे, छोराछोरी जन्माउनु कुन ठुलो कुरा हो? हो त ठुलो कुरा। त्यो छोरालाई महान बनायो, छोरीलाई महान बनायो भने चाहिँ यो चाहिँ पुरुषार्थी मान्छे नै रहेछ, उसले एकदम किस्मत गरेको छ आफ्ना छोराछोरीका लागि भन्ला समाजले पछि गएर, यदि आफ्नो छोराछोरी राम्रो भयो भने। नत्र त छोराछोरी जन्माइदिने काम मेरा चाहिँ छोराछोरी राम्रा, अर्काका नराम्रा भन्नु पनि चाहिँ छ त केही। त्यो मैले नराम्रो भन्ने पनि त बच्चा उसकी आमाका लागि त ऊ राम्रो, मैले कस्तो नराम्रो पाइछ फलानाले छ्या भनेर म भन्छु भने त्यो उसका लागि त उस सबैभन्दा राम्रो, अरूको लागि चाहिँ नराम्रो भन्छ उसले, ऊ आमाले भन्दिनन् र भन्दछिन्। त्यसैले संसारमा सबैका राम्रा छन्, सबैको माया छ, सबैका छोराछोरीमा माया छ, सबै मान्छेले पनि माया गर्छ, पशुले पनि माया। हाम्रो जति माया हामीले त्यो छोराछोरीलाई गर्छौँ त्यो बिरालोको बच्चाले पनि त्यत्तिकै माया गरिराखेको हुन्छ। हामीलाई पो लाग्छ यो चाहिँ बिरालो हो, हामी मान्छे हो जस्तो लाग्छ, तर बच्चाको माया चाहिँ बिरालोले पनि उति नै गरे हुन्छ, चराले पनि। चरा अझ स्वाभिमानी भनेको छ, मान्छेभन्दा चरा अलिकति बाठो। किन त भन्दा चरो चाहिँ उड्ने भइसकेपछि, पखेटा हालिसकेपछि आमासँग साथ बस्दैन, चरो चाहिँ बस्दैन अरे है। मान्छेको चाहिँ जस्तो 80 वर्ष हजुरबा हुनुहुन्छ, नातिलाई कमाइदिन हजुरबा लागि परिराख्नु भएको हुन्छ। 80 वर्ष हजुरबाले नातिका लागि भनेर तयारी गर्नुहुन्छ। छोरालाई त एक दिनमा त्यो धन, बाको धन एक दिनमा सक्दिन्छ भने नातिले के राख्ला? एउटा साइकल चल्ला अथवा एउटा मोटरसाइकल किन्दैमा त्यो धन सक्छ उसले? सक्दैन, सक्दिन्छ, खत्तम पारिदिन्छ एकै दिनमा। आफूले पुरुषार्थ नगरी जीवनमा कसैलाई हुँदैन। आफूले नगरिकन अर्काको त्यो खाएर बस्ने मान्छे को छ? छोराछोरी चाहिँ बस्ला नि त? बस्दैन। उनीहरूले आफैले पुरुषार्थ गर्नुपर्छ। कर्म सबैको फरक छ, छोराको फरक छ, छोरीको फरक छ। छोरी र छोरो पनि सँगै मर्दैनन्, आफूसँगै जान पाए यति माया लागेको छ, सँगै लिएर जान पाएन उनले। झुन्डाउन ल्याएछ, रुखमा झुन्ड्यो भने चाहिँ मिल्यो, नत्र मिल्दैन। कहीँ मिल्छ? मिल्दैन। नत्र कर्म फरक छ। यदि सबैलाई आमाले मार्न खोजिन् भने चाहिँ सबै मर्लान्, नत्र भने एकैचोटि चाहिँ छोरा र छोरी पनि म जान पाइँदैन, जति माया गरे पनि जान पाइँदैन, ल पति पनि जान पाइँदैन, ल मेरा पति जस्ता माया गर्नुहुन्छ जान पाइन्न। त्यसैले के हो त भन्दा कर्मफल हामीहरू साथ साथमा पछि लागेको हुन्छ। हामीले कर्मको फल अहिले हातमा चाहेका छौँ, मान्छे जतिले के गरेका छौँ, अहिले हातमा लागेको हुन्थ्यो नि, मेरो हातमा फ्याट्ट आइदियो हुन्थ्यो भन्ठान्दा कर्मफलले त तपाईँले के के गर्नुभएको छ यहाँ पछाडिपट्टिबाट आइराखेको छ, दौड्दै दौड्दै त्यो मान्छे कता गयो भनेर खोज्दै आइराखेको हुन्छ। त्यसैले भगवान्ले कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्मा ते सङ्गोऽस्त्वकर्मणि। त्यसैले कर्म गर्ने अधिकार तिमीले गर, हे अर्जुन, के गर, तिमी कर्म गर, कर्मको फलको अधिकार त मेरो मात्रै हो, मैले दिने हो कर्मको फल त। त्यसैले तिमीले कर्म गरे अनुसारको फल पछि पछि आउनेछ, तिमी अहिले फल नखोज भनेको छ नि त। त्यसैले हामीले पनि कर्मको फल खोज्ने होइन, सत्कर्म गर्दै जाने, त्यो फल त पछाडिबाट आउँछ। त्यो मान्छे खोज्दै भुलिएर पनि भुलियो, भुलिँदै भुलिँदैन, त्यो मान्छे कता छ भन्दै खोज्दै आउँछ। त्यसैले यहाँ भनेको छ कि ज्ञानगम्यो आत्मज्ञो वेदान्त श्रुतिपारगैः। अब के भनेको छ त भन्दा वेदान्त भनेको दर्शन सुन्नुपर्छ। दर्शन भनेको के त? वेदान्त श्रवण गर्ने भन्छन् मान्छेहरूले। वेदान्त श्रवण भनेको सत्सङ्ग नै हो। जीवन र जगतका कुरा जहाँ हुन्छ त्यो चाहिँ वेदान्तको चर्चा भएको ठाउँ हो। जहाँ आफ्नो कथा भनिन्छ त्यो ठाउँ त होइन, त्यो कथा भन्ने ठाउँ पनि होइन। अझ के हो त भन्दा जहाँ आफ्नो यहाँभित्रको चिजको कुरा बताइन्छ र यो जगत के हो भनेर बताइन्छ त्यो चाहिँ वेदान्त हो है। त्यो चाहिँ के हो? वेदान्त हो। त्यसैलाई सुन्नुपर्छ। केलाई सुन्नुपर्छ त भन्दा यो शरीरलाई नै नबुझी हुँदैन। ईश्वर के हो आफू को हो जगत के पो होला, ईश्वर के हो आफू को हो जगत के पो होला। आत्मा खोज भक्ति हुन्छ धन्य हुन्छ चोला, ईश्वर के हो आफू को हो जगत के पो होला। ईश्वर के हो आफू के हो राधे श्याम भज कृष्ण भोला, सीताराम राधे श्याम भज कृष्ण भोला। ईश्वर के हो आफूको जगत के होला, ईश्वर के हो आफूको जगत के होला। ल हेर्नुहोस् त, यो भजन असाध्यै मिठो छ। हामीले धेरै वर्ष अगाडि, 20 वर्ष अगाडि यो चाहिँ डाक्टर शिवगोपाल रिसालद्वारा रचित भजन हो। उहाँले यस्तो भजन लेख्नु, अझै हुनुहुन्छ शिवगोपाल रिसाल। हामीले चाहिँ यो गाएको थियौँ, रेकर्ड गरेका छौँ यो भजन। यो चाहिँ असाध्यै महत्त्वपूर्ण। के त भन्दा त्यागपूर्वक भोग गर तिमी जीव होइन। के भनेको छ, हामीले त भोग गर्छौँ अनि त्याग गर्छौँ, हाम्रो उल्टो छ नि, मती छैन र। अब अहिले बिहा गरेर आधा आधी भइसकेको छ, अहिले चाहिँ बिहे नगर्नु बाबा हुन्न छ, बरु बेकार बिहे अहिले गरेर हुन्छ त। त्यागपूर्वक भोग गर तिमी जीव होइन। यो भनेको छ नि शास्त्रले। के भनेको छ? ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगति तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य स्विद्धनम्। यही श्लोकको, यही मन्त्रको अर्थ लेख्नु भएको त्यहाँ के लेखाएको छ? तेन त्यक्तेन भुञ्जीथा भनेको त्यागपूर्वक भोग गर भन्ने अर्थ हो। यसको अर्थ के हो? त्यागपूर्वक भोग गर तिमी जीव होइन। अब जीव होइन भनेर शास्त्रले भनिराखेको छ, म चाहिँ छुट्टै हो, ईश्वर चाहिँ अन्त कतै छ भन्ने हामीलाई लागि नै राखेको छ। अझै छ, भित्रबाट गएको छैन, भेद बुद्धि गएको छैन। म भित्र भएको ईश्वर छुट्टै छ, हजुरभित्र भएको छुट्टै छ, उहाँभित्र भएको छुट्टै छ। उहाँभित्र ज्ञानीका दृष्टिमा त यी सबैमा भएको मैभित्र भएको भन्ने ठान्छ नि त ज्ञानीले, होइन र? ज्ञानीका दृष्टिमा त्यस्तो छ, हाम्रा दृष्टिमा त पृथक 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 हेरिसक्ने सबैतिर पो ईश्वर व्यापक। जीवात्मामा रूपले मानेका छौँ हामीले, परमात्मा रूपले हाम्रो बुद्धि अझै बनिसकेका छैन। परमात्मा रूपमा बता हाम्रो दृष्टि भयो भने त यो पृथ्वीमा पनि यो झार पनि त भगवान नभए हरियो हुन्छ त, उम्रन्छ, फल लाग्दैन, त्यो पनि फुलिराखेको छ, फल लागेको छ, कोपिला लागेको छ, ती सबैमा ईश्वरको वास छ नि त, सबैमा छ पृथ्वीमा। यदि ईश्वरको वास नभएदेखि हजुरले फर्सीको बिहा रोप्दा उम्रिँदैन नि, उम्रन्छ, उम्रिँदैन नि, ईश्वरको वास छ नि त। जगत प्रसूति स्थितिनाश हेतवे भनेको छ। जगतलाई प्रसूति कसले गरेको छ? सूर्यले गरेको छैन। के गरेको छ? सूर्यले प्रसूति गरे हुनाले यो पृथ्वीमा के भइराखेको छ त भन्दा उब्जाउ भइराखेको छ। त्यो तातो र चिसोको मिलन भएन भने उम्रन्छ, उम्रन्छ। रोप्या कुरा धानको राख्या धानको उम्रन्छ। तातो पनि चाहियो, चिसो मात्र भए पनि भएन, तातो मात्रै भएर पनि हुँदैन, तातो र चिसोको संयोग हुनु पर्यो। त्यसैले के गरेको छ सूर्यले पृथ्वीलाई प्रसूति भनेको त्यहाँ चाहिँ यो उमार्नका लागि हामीलाई खानका लागि सबै कुरा तयारी गरिरहेको छ। जगत प्रसूति स्थितिनाश हेतवे। त्यसै हुनाले हामीले जप्ने गायत्री मन्त्र पनि सूर्य गायत्री मन्त्र त हो नि। सूर्य नभई त संसारमा के चाहिँ हुन्छ त? हुन्छ त के? हामीले जप्ने गरे गायत्री मन्त्र, गायत्री मन्त्र भनेकै नारायण, सूर्य नारायणकै हो। त्यसैले त्यो मन्त्र किन जप्या त भन्दा हाम्रो शरीर स्वस्थ होस्, प्रकाश शरीरमा प्रकाश छ र त हामी के भएका छौँ त भन्दा हिँड्न सकेका छौँ, खान सकेका छौँ, खाएको कुरो पचिराखेका छ, यो सबै भगवानमय छ। त्यसैले यहाँ के भएको त भन्दा वेदान्त श्रुति पारगै बिना ज्ञानेन मां प्राप्तं यजन्ते चाल्पबुद्धयः, बिना ज्ञानेन मां प्राप्तं यजन्ते चाल्पबुद्धयः भनेको छ। हेर्नु त, अब यहाँ अल्पबुद्धिहरू भएका अज्ञानीहरूले यस्तो यस्तो ज्ञानलाई जान्दछन् त। वेदान्त नसुनिकन, श्रुति भनेको वेदलाई नजानिकन यी सबै कुरालाई जान्न सकिँदैन। त्यसपछि केमा लाग्नुपर्ने हुन्छ त भन्दा न वेदैर्न न ज्ञानैश्च न दानै तपसा क्वचित् न शक्नुवन्ति मां प्राप्तुं मूढा कर्म वशा नराः। नरा मानिसले के गर्छ त भन्दा यति पनि बुझ्न नसकेपछि दान गर्नपट्टि लाग्छ कोही, कसैले दान गर्छ, कसैले यज्ञ गर्छ, कसैले के गर्छ, कसैले वेद अध्ययन गर्छ। त्यसपछि कर्मवशका कारणले गर्दा उसको जन्म हुन्छ। केवलं कर्म तं स्मं स्मारं सर्तुमिच्छसि एवं एवावसंहृष्टो यज्ञधं विध्वंसकारकः। त्यसैले कर्मका कारणले नै आफै जन्मिने हो, आफै मर्ने पनि आफ्नै कारण हो। हामीले यहाँ के भित्र सोचिराखेका छौँ, त्यो मर्ने कारण पनि हाम्रो आफ्नैमा छ। त्यो अरू कुनै पनि कारण, मर्ने कारण पनि अरू छैन। मर्ने कारण पनि म आफै हो, जन्मने कारण पनि म आफै हो। अरू कसैको दोष र कसैको संयोग छैन म जन्मनुमा। म आमा र बाबाका।